गुड मर्निङ सबैजनालाई। आज चाहिँ पहिलो वैशाख हो अनि पहिलो वैशाखमा चाहिँ म खानामा बनाउँदैछु सजना र आलुको झोल। र यहाँ चाहिँ छ फापरको साग हो, हिजो बारीबाट ल्याएको फापरको साग। यहाँनिर चाहिँ छ प्याज, बेसन, धनियाँ, लाल मिर्च, नुन, हल्दी हालेर मैले यो पकौडा बनाउनुको लागि यो मुसेर रेडी बनाएको छु हो। So hello viewers, good morning, नमस्ते, welcome or welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सर्वप्रथम फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज चाहिँ फर्स्ट वैशाख हो, पहिलो वैशाख हो। अनि विक्रम सम्वत 2081 साल स्टार्ट भयो। इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ विक्रम सम्वत 2081 चाहिँ आजदेखि स्टार्ट भयो है। हाम्रो नेपालीहरूको नयाँ वर्ष सुरु भयो। हामीले दसैँ, तिहार, औँसी पूर्णे यो सब मान्छौँ। यो चाहिँ हाम्रो नेपाली क्यालेन्डरको हिसाबमा हुन्छ नि त यो सबै। अन्त यो चाहिँ आजबाट नयाँ साल स्टार्ट भयो। अनि हजुरहरूलाई नयाँ सालको धेरैभन्दा धेरै शुभकामना सबैजनालाई है। अनि हजुरहरूको घरमा सुस्वास्थ्य रहोस् अनि सुख शान्ति र समृद्धि, राम्रो हेल्थ होस् सबैजनाको। त्यही नै शुभकामना दिन चाहन्छु हजुरहरू सबैलाई। मेरो च्यानललाई जस जसले पनि हेर्नुहुँदैछ सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ बिहान उठेर मर्निङ वक गएर खानासाना पकाएर खाएर घरसर सबै सफा गरेर चाहिँ भ्लग स्टार्ट गरेको। अनि अहिले सबै कामसाम सक्यो। अनि अब अरू पनि कामहरू छ, सो त्यो कामहरू गर्दै जान्छु अनि हजुरहरूसित पनि सेयर गर्दै जान्छु। सो च्यानलमा बनिरहनुहोस् अनि मेरो च्यानललाई धेरै धेरै माया र सपोर्ट दिनुहोस्। र साथी हो, अहिले चाहिँ मेरो लुगा धुने काम छ हो। यहाँ बिहान उठेर लुगा भिजाइरहेको थिएँ र म चाहिँ धुँदैछु लुगा। अस्ति अस्ति चाहिँ पानी परेर लुगाहरू केही धुनै भ्याएको थिइनँ नि त, धुनु भ्याएको थिइनँ मिन्स पानी पर्दै थियो हो, अन्त सुक्दैन भनेर चाहिँ धोएकै थिइनँ नि त। आज चाहिँ मजाले स्टार्ट गरिदिएको, घाम पनि दामी लागिरहेको छ बाहिर हो। के भन्दैछ बडा, उठाइदिनु नि। अहिले जाँदै गरेको काकीहरूकोमा चाहिँ भोलि पूजा छ, अन्त आज पनि छ, तर खास पूजा चाहिँ भोलि हो। र आज पनि काकीले आइज ल यसो दिउँसो भन्नुहुँदै थियो, त्यो भएर चाहिँ अहिले काकीहरूकोमा जाँदै गरेको। आमामामा मे एउटा मात्रै हो काकी, मजाको रहेछ, मक्ल्याक्क पऱ्यो। कम्ता छिटो ठुलो पनि हुँदैन नि। आमा चाहिँ खतरा बस्दिरहेको रहेछ गार्डन त। म हौ बोजू, म पिटुनियाहरू फुलाउनु भएको छ काकीले, ब्लूवाला पिटुनिया, स्नेक प्लान्ट। त्यहाँदेखि यो यसको चाहिँ मलाई नाम थाहा छैन, स्नेक प्लान्ट, अरू प्लान्ट फुलहरू हल्का फुल्का। सनाई फुल पनि देखाइदिनु अरे काकीले, सनाई फुल देखाउनु अरे। सनाई फुल हेर्नुहोस्, सनाई फुल हेर्नुहोस्, यी कत्रो कत्रो सनाई फुल। यो तर कलर अर्कै रहेछ, दामी रहेछ हौ यसको नि, रातो पनि होइन यो, जस्तो लाइट पिङ्क खालके रहेछ हौ। आम्माम, सनाई फुल त यहाँ छ हौ काकीकोमा। यी यो एमआर लिली हो खासमा चाहिँ, सेतो पनि दामी फुलेको छ यी काकीकोमा। भित्र भित्र शङ्खको ध्वनि सुनेर पुगु तर्सिँदैछ। पुगु केही हुँदैन हौ, पूजा गरेको पो त, डरायो पो त यो त। बोजू जाति नै हुनुहुन्छ? जाउँ आउनुहोस् न भित्रै। मै त गायब आएको छैन, नो मै। च्यामै च्यामै सन्तो गरिदिनुहोस् बोजू।
ए, आमा के हेर्नु?
आमा घरमै हुनुहुन्छ त, अघि आउनुभएको थियो कि यहाँनिर, अहिले फेरि आउनुहुन्छ होला हौ।
होला नि त्यहाँ।
खाएको। सो गाइस, यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुँदै होला यो केराको बोट होइन। यो केराको बोटमा चाहिँ यहाँनिर अर्को फली पनि राख्छ, केरा पसाइरहेको छ। खासमा चाहिँ केरा चाहिँ फलेको भन्दैन अरे, पसाएको भन्छ अरे होइन, पसाइरहेको छ। अन्त सेम जग्गामा चाहिँ अर्को बोटमा पनि केरा पसाएको थियो। त्यो केरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो राति चाहिँ यस्तो डरलाग्दो हावापानी आयो कि, हावा पानी भन्दा पनि हावा यस्तो डरलाग्दो आयो कि बोटै लडाइदिएछ होइन। अन्त यो चाहिँ केराको बोट, त्यो फेद चाहिँ आमाले यहाँनिर दाना काट्नुहुँदैछ गाईको लागि। हो, खासमा चाहिँ छिप्पेको चाहिँ थिएन केरा चाहिँ। अन्त केरा चाहिँ यहाँ छ हो। यो केरा चाहिँ अब पकायो भने त पाक्छ होला, तर त्यस्तो राम्रो छिप्पेको चाहिँ थिएन। अनि हावाले लडेर यो चाहिँ अब यस्तो भयो। अन्त केराको चाहिँ सब्जी पनि खान्छ अरे। अन्त एकपल्ट चाहिँ मलाई केराको सब्जी कसरी बनाउँछ त्यो चाहिँ युट्युबमा हेरेर ट्राई गर्नु मन परेको छ हो। कुनै दिन बनायो भने चाहिँ म तपाईँहरूलाई त्यसको रेसिपी युट्युबबाट हेरेर कसरी बनाउँछु त्यो तपाईँहरूसित सेयर गर्छु ल। अहिले चाहिँ म काकीहरूकोमा दिउँसो 1-2 घन्टा बसेँ हो, कामसाम सघाइदिएँ। अन्त अहिले चाहिँ सानो बाबालाई लिनु जाँदैछु। सानो बाबा चाहिँ यता पनि बस्नुहुन्छ, हाम्रो बस्ती यता घरमा, अन्त बजारमा पनि बस्नुहुन्छ, दुईपट्टि नै बराबर बस्नुहुन्छ हो। अन्त आज चाहिँ कालिम्पोङबाट आउनुहुँदैछ सानो बाबा यता, अन्त पर रोडसम्म लिनुको लागि जाँदै गरेको। यहाँनिर कान्छा दाजु पनि हुनुहुन्छ हो, हामी दुईजनै लिनु जाँदै गरेको। ल, यस्तो गर्नु चाहिँ सिकेछ कान्छा दाजुले पनि हल्का क्या। यहाँनिर चाहिँ गाडी आयो, कान्छा दाजुले ब्याग तल जाँदैछ, फुपू सानो बाबा पनि हुनुहुन्छ। चलो।
त्यो जर्किन छोडे, म बोक्छु है, म बोक्छु।
मैले चाहिँ सानो बाबालाई म र कान्छा दाजु भएर लिएर पनि आइसक्यौँ, सानो बाबा फुपू हो। अनि घरमा आइसक्नु भएको छ र अब चाहिँ चिया बनाएर दिन्छु। अनि आजको भ्लगलाई पनि यहीँ एन्ड गर्छु। आशा गर्छु हजुरहरूले आजको भ्लगलाई इन्जोय गर्नुभयो होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि मलाई धेरै धेरै माया र सपोर्ट दिइराख्नुहोस्। So tata, bye bye.